दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सङ्गठित अपराधमा लामिछानेलाई उन्मुक्ति दिन खोज्नु आपत्तिजनक, जेनजी मुभमेन्ट। प्रदर्शनकारीलाई मृत्युदण्ड दिने इरानको योजना छैन, ट्रम्प। काङ्ग्रेसले कारबाही गरेका 3 पदाधिकारीको नाम वेबसाइटबाट हटाइयो। बालेनलाई रासपा कार्यकर्ताले दमकमा भाडामा लिइदिए घर, झापामा निकै उदण्डमा। युएईको कलेजमा पढ्न पठाउँछौ भनेर ठगेको आरोपमा 6 जना कन्सल्टेन्सीका सञ्चालक पक्राउ। रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति दिन महाधिवक्ता कार्यालयले लियो 5 आधार। निर्वाचनमा काङ्ग्रेससँग सहकार्य र प्रतिस्पर्धाबारे निचोडमा पुगेका छैनौँ, महेश बस्नेत। गगन थापाको नेतृत्वमा निर्वाचन घोषणापत्र तयार। गगन थापासँग देउवा नेतृत्वको कार्य समितिका 32 जना अधिकांश देउवाकै सारथी। लोकतान्त्रिक मोर्चामा उम्मेदवारीको भागबण्डा मिलाउन सकस, कसको भागमा कति छन् त? सल्यान सुर्खेतमा बाघ आतंक, एक सातामै 3 जनाको मृत्यु। बालेनसँगको फोटो पोस्ट गर्दै स्वर्णिमले भने देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट गर्छौं। विदेश विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको प्रवक्तामा देवराज चालिसे नियुक्त। जेनजी मुभमेन्टले भन्यो रविलाई उन्मुक्ति दिन आपत्तिजनक छ। राष्ट्रपति पौडेल यति बेला बागलुङमा कार्यक्रम गर्दै। माघ 4 मा एमाले काठमाडौँमा ठूलो प्रदर्शन गर्छ र चुनाव सभा गर्छ, महेश बस्नेत। काङ्ग्रेसले 8 दशकमा 3 पटक फुटायो पार्टी, 2 पटक फुटाउने काङ्ग्रेस शेरबहादुर देउवा नै। राष्ट्र र अन्तर्राष्ट्रिय तनावबाट बुझेर मात्र अगाडि बढ्नु थियो, तर यहाँ पार्टी फुटाएर राम्रो काम गरिएन, शेखर कोइराला। गगनको नेतृत्वमा घोषणापत्र लेख्ने विश्वप्रकाश शर्मा भने नेतृत्व चयन र चुनावी परिचालनमा लाग्ने। माघे संक्रान्ति काठमाडौँमा मगर समुदायले र्याली निकाल्दै मनाए माघे संक्रान्ति। गगन सहितका पदाधिकारी निर्वाचन आयोगमा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। गगन सहितका पदाधिकारी निर्वाचन आयोगमा उपस्थित। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेसको पहिलो बैठक निर्णय र पार्टी विवरण अद्यावधि गर्नका लागि नेताहरू निर्वाचन आयोग पुगेका छन्। सहमहामन्त्री डिल्ला सङ्ग्रौलाले आज बसेको केन्द्रीय समितिको बैठकले गरेका निर्णय र विवरण अद्यावधिकका लागि आफू निर्वाचन आयोग आइसकेको र सभापति सहितका पदाधिकारीहरू आउने क्रम रहेको जानकारी दिएका छन्। केन्द्रीय समिति बैठकले पार्टीको बैठक विवरण अद्यावधिक गर्ने निर्णय गरेको बताएको छ। सोही अनुसार आज निर्वाचन आयोगलाई वितरण बुझाउने सबै कामहरू गर्ने जानकारी समेत हामीलाई प्राप्त भएको छ। बुधबार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा कार्य समिति चयन भएको छ। उता शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस भने पार्टीको कुनै विशेष महाधिवेशन नभएको भन्दै आयोगलाई पत्र नै पठाइसकेको छ। देउवा नेतृत्वको काङ्ग्रेसले पत्र पठाउनु भन्दा पहिले नै विशेष महाधिवेशन पक्षधरले आयोगमा विशेष महाधिवेशन भइरहेको बेहोराको पत्र पठाएका थिए। अहिले काङ्ग्रेसमा आधिकारिकताको विवाद बढिरहेको छ। निर्वाचनमा काङ्ग्रेससँग सहकार्य र प्रतिस्पर्धाबारे निचोड पुगेका छैनौँ, महेश बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेत आगामी चुनावमा नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा वा सहकार्यका लागि उच्च तहको समझदारी गर्ने बताएका छन्। बिहिबार नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सचिव बस्नेतले के गर्ने भन्ने निचोड पुगी नसकेको बताउँदै निचोड चाँडै नै टुङ्गो लाग्ने बताएका छन्। उनले राष्ट्रिय सभाको निर्वाचनका लागि काङ्ग्रेस एमाले मिलेर उम्मेदवारी दिएको र त्यो आवश्यकताको सिद्धान्तका आधारमा भएको बताएका छन्। अब प्रतिनिधि सभाको हकमा रेगुलर चुनाव भयो भने पनि अझै 4-5 दिन समय छ। बस्नेतले भने हामी छलफल गर्नेछौँ। प्रतिनिधि सभा र प्रतिस्पर्धामा कसरी जाने, सहकार्य गर्ने कि नगर्ने भन्ने निचोड अझै नभएको बताएका छन्। तर जे गरे पनि उच्च तहको समझदारीले गर्ने बताएका छन्। उनले काङ्ग्रेसको विभाजन पछिका स्टेटमेन्टहरू के के आउँछन् भन्ने अहिले विश्लेषण गरिहाल्न सक्ने अवस्था छैन, तर जे होस् काङ्ग्रेससँग आफू मिलेर जान सक्ने नेकपा एमाले पनि लचकता देखाएको छ।
माघ 4 पछि एमाले औपचारिक रूपमा चुनावमा होमिने भएको छ। नेकपा एमाले माघ 4 गते काठमाडौँमा विशेष प्रदर्शन सहित फागुन 21 को निर्वाचनमा होमिने भएको छ। नेकपा एमाले बागमती प्रदेशका संयोजक तथा नेकपा एमालेका सचिव महेश बस्नेतले बिहिबार पत्रकार सम्मेलन मार्फत माघ 4 गतेबाट एमाले औपचारिक रूपमा चुनावमा होमिने बताएका छन्। माघ 4 गते काठमाडौँमा एमाले विशेष जनप्रदर्शन गरेर चुनावमा होमिन्छ। बस्नेतले भने खुला सभाबाट एमाले निर्वाचनमा होमियो भन्ने सन्देश दिन खोजिरहेका छौँ। उनले कतिपयले अझै पनि एमाले चुनावमा भाग लिन्छ र भन्ने प्रश्न गरिरहेको भन्दै एमाले चुनावमा भाग नलिने भनेर कहिले नभनेको समेत बताएका छन्। अहिले चुनावको वातावरण छैन भन्ने मात्र हाम्रो कुरा हो। बस्नेतले भने अहिले पनि प्रहरी प्रशासन र न्यायालयको मनोबल कमजोर छ। प्रहरी घाइते रहेको, हतियार फिर्ता नभएको भए पनि राजनीतिक घटनाक्रम थप बढिरहेको बस्नेतको भनाइ छ। सुशीला कार्की नेतृत्वको सरकारले आफूहरूलाई नागरिक सरकार भनिरहेको छ। नैतिक ठूलो जनदबाव र रवि लामिछानेको कारण कुलमान घिसिङले राजीनामा दिन परेको समेत बताएका छन्। मन्त्रीहरूको चालामाला सुध्रिएको छैन। बस्नेतले भने सरकारका अभिव्यक्तिहरू हेर्दा पुराना दल र नेता काम छैन, ठूला दलका कारण कार्यान्वयन गर्न सकिएन भन्ने भनाई रवि लामिछानेको पार्टीलाई बलियो बनाउने चालबाजी रहेको समेत बताएका छन्। उनले लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा फिर्ता लिने सरकारी वकिलको कार्यालयको निर्णयको मुलुकमा भ्रष्टाचारलाई उन्मुक्ति दिन खोजेको सरकार आफै लागेको समेत पुष्टि गरेका छन्। उनले लामिछानेलाई उन्मुक्ति दिने निर्णय आउनुमा एमाले काङ्ग्रेस विभाजन गर्ने षड्यन्त्र स्वरूप गरिएको भन्दै काङ्ग्रेस विभाजन राष्ट्रियता र लोकतन्त्र समाप्त पारेको अन्तर्राष्ट्रिय चलखेल भित्र्याउने प्रयास भएको समेत दावी गरेका छन्। बालेनका लागि रासपा कार्यकर्ताले दमकमा भाडामा घर लिएका छन्। बालेन शाह झापा 5मा उम्मेदवारी बन्ने तयारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनका लागि भाडामा घर खोज्न थालेका छन्। रासपा झापा अध्यक्ष प्रकाश पाठकका अनुसार दमक 3 स्थित क्याम्पस मोड आसपास 2वटा घर टुङ्गो लागेको छ। अर्को एउटा घर पनि खोजिरहेको पाठकले जानकारी दिएका छन्। बालेन शाह झापा 5बाट उम्मेदवारी बन्ने भएपछि उनले आवास प्रयोजन सम्पर्क कार्यालयलाई समेत गरी 3वटा घर खोजिएको हो। 2वटा टुङ्गो लागिसकेको छ, पाठकले जानकारी दिएका हुन्। पाठकका अनुसार रासपाका नेता कार्यकर्ता सहित एउटा समूह आज झापा पुग्दैछ। बालेन चुनाव लड्ने भएपछि उनी निकट केही केही पपुलारिटीहरू समेत सम्प्रेषण गरेर गरिएको काम प्रारम्भिक तरिकाले लैजानु पर्ने बताएका छन्। काठमाडौँ महानगरका मेयर राजीनामा दिएपछि सिधै झापाहरूमा जानेछन्। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यस क्षेत्रमा ओली 2064मा बाहेक पराजित भएका छैनन्। झापा 5मा 1,73,379 मतदाता रहेका छन्। त्यहाँ 61,000 स्थल र 198 केन्द्र तोकिएको पनि छ। महोत्तरी 3बाट चुनाव लड्न बालेन शाहलाई रासपाका कार्यकर्ताहरूको पनि आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महोत्तरीका कार्यकर्ता तथा युवा समाजका अगुवाहरूले महोत्तरी क्षेत्र नम्बर 3बाट निर्वाचन उम्मेदवारी दिन बालेन शाहलाई निम्तो दिएका छन्। अग्नि पाण्डे, विजय विनिता पाण्डे लगायत दर्जनौं व्यक्तिहरूले बालेन शाहलाई भेटेर चुनाव लड्न आग्रह गरेका हुन्। काठमाडौँ स्थित ज्वालागलमा रहेका कुमार व्यञ्जनको निवासमा बालेन शाहसँग भेट गरी आफूहरूले उक्त निम्तो दिएको पाण्डेले बताएका छन्। भेटको क्रममा करिब 1 घण्टा लामो छलफल भएको थियो। पाण्डेले छलफलका क्रममा महोत्तरी क्षेत्र नम्बर 3 को वस्तुस्थिति जानकारी गराउँदै सो क्षेत्रले बालेन शाहलाई खोजेको बताएका छन्। बालेन शाहको पैतृक गाउँ समेत महोत्तरी क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने एक डाँडा गाउँपालिका भएको यस क्षेत्रमा जनताले आफ्नै पुर्ख्यौली भूमिबाट निर्वाचन लड्न आग्रह गरेको कुरा उनले बालेनलाई जानकारी गराएका हुन्। झापाबाट बालेन शाह निर्वाचन लड्ने चर्चा भइरहे पनि महोत्तरी क्षेत्र नम्बर 3 पनि आफ्नो प्राथमिकतामा रहेको बालेनले बताएको पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार माघ 5 गते महोत्तरीको पिप्राधाम राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय उद्घाटन कार्यक्रममा बालेन शाह र पार्टी सभापति रवि लामिछाने सहभागी हुने कार्यक्रम तय भएको छ। रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति दिन महाधिवक्ता कार्यालयले लियो 5 आधार। महाधिवक्ताको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्न रहेका विभिन्न सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परिमार्जन गरेर फिर्ता गर्ने निर्णय गरेको छ।
महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। महान्यायाधिवक्ताको यो निर्णयसँगै अब कास्की, काठमाडौँ, रूपन्देही, चितवन, पर्सा जिल्लामा रहेका अदालतमा रहेका विचाराधीन रहेका मुद्दामा रवि लामिछानेको हकमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी फिर्ता लिइनेछ। उनीमाथि अब केवल सहकारी ठगी, मुलुकी अपराध संहिता र सहकारी ऐन अन्तर्गतको मुद्दा मात्र अघि बढ्नेछ। महान्यायाधिवक्ताको कार्यालयले यो निर्णय गर्नुको मुख्य आधारको कारणहरू प्रकार गरेको छ। नम्बर 1, संसदीय छानबिन विशेष समितिको निष्कर्षलाई मुख्य आधार। संसदीय छानबिन विशेष समिति 2081 को प्रतिवेदनलाई निर्णयको मुख्य आधार बनाइएको छ। प्रतिवेदनको पृष्ठ 449लाई उद्धत गर्दै भनिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया प्रणालीमा आउने सम्पूर्ण प्रक्रिया रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण देखिएको छैन। यद्यपि कम्पनीमा रकम आइसकेपछि सोको खर्च परिचालन प्रबन्धक निर्देशकको रूपमा उनको सहभागिता देखिएको समितिको ठहर थियो। रकम ल्याउने प्रक्रिया संलग्नता नदेखिएकाले सङ्गठित रूपमा अपराध गरेको पुष्टि नहुने तर्क आदेश गरिएको छ। नम्बर 2, बचतकर्ताको रकम फिर्तालाई प्राथमिकता, कानुनी अडकचन फुकाउने। महान्यायाधिवक्ताको कार्यालयले सो निर्णयको सबैभन्दा बलियो कारण बचतकर्ताको निष्पक्ष रूपमा पैसा फिर्ता गर्नुपर्ने। आदेशमा भनिएको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्दा सहकारी ऐन बमोजिम मिलापत्र हुन सक्दैन। यदि यो मुद्दा कायम रहेमा राज्यले जरिमाना र सम्पत्ति जफत गर्नतिर प्राथमिकता दिन्छ, जसले गर्दा सर्वसाधारण बचतकर्ताले आफ्नो रकम फिर्ता पाउने सम्भावना समाप्त वा निकै ढिलो हुने हुन्छ। पीडितलाई छिटो रकम दिलाउन सहकारी ठगी सम्बन्धी अभियोग पत्रमा कायम राख्नुपर्ने कार्यालयले जिकिर गरेको छ। नम्बर 3, जाहेरीवालाको उद्घोषण र बयान फेरबदल। रूपन्देहीको सुप्रिम सहकारीका जाहेरीवाला नारायण बहादुर पराई क्षेत्रीय अदालतमा दिएको उद्घोषितलाई पनि आधार मानिएको छ। उनले आफ्नो सुरुको जाहेरीमा रवि लामिछानेको नाम उल्लेख नगरेको तर प्रहरीले आफ्नै नाम थपेर बेहोरा फरक पारेको भन्दै निवेदन दिएका थिए। पीडित आफैले लामिछानेलाई दोषी नमानेको अवस्थामा सङ्गठित अपराधको पुष्टि हुन नसक्ने आदेशमा उल्लेख गरिएको छ। नम्बर 4, राजनीतिक प्रतिशोधको दावी र थप प्रमाणको अभाव। लामिछानेले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्नकै लागि नयाँ तथ्य प्रमाण बिना नै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा थपिएको भनी दिएको निवेदनलाई कार्यालयले गम्भीरतापूर्वक लिएको देखिन्छ। सुरुको अभियोग पत्रमा नाम नभएका व्यक्तिहरूलाई पछि पूरक अभियोजन मार्फत गम्भीर मुद्दा लगाउने न्यायोचित नदेखिएको टिप्पणी उल्लेख गरिएको छ। नम्बर 5, गोर्खा मिडियाका अन्य पदाधिकारीमाथि मातृ दायित्व। आदेशमा भनिएको छ, सहकारीबाट गैरकानुनी रूपमा रकम निकाल्ने र गोर्खा मिडियामा पठाउने कार्यमा संलग्न रहेका अन्य सञ्चालक र निर्णयकर्ताहरू नै मुख्य जिम्मेवारी हुन्। लामिछानेको हक कम्पनीमा आएको रकम खर्च गर्ने भूमिका मात्र देखिएकाले उनलाई सङ्गठित अपराधको घेरामा राख्नुभन्दा सहकारी ठगीको दायरामा मात्र राख्नु उपयुक्त हुने निष्कर्ष निकालिएको छ। गगनको नेतृत्वमा घोषणापत्र लेख्ने, विश्वप्रकाश शर्माको नेतृत्वमा चुनाव परिचालन समिति गठन। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले आगामी निर्वाचन केन्द्रित घोषणापत्र तयार पार्न समिति गठन गरेको छ। विशेष महाधिवेशनबाट चयन भएपछि बसेको पहिलो केन्द्रीय समितिको बैठकले सभापति थापाकै नेतृत्वमा चुनावी घोषणापत्र लेख्न समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। त्यस्तै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा चुनाव परिचालन समिति गठन गर्ने निर्णय पनि आजको बैठकले गरेको छ। चालिसेले पार्टीको अभिलेखहरू अध्याभिक गर्ने काम पनि तत्कालै सुरु गरिने जानकारी दिएका छन्। आयोगले काङ्ग्रेसको आधिकारिकता छिटो टुङ्ग्याएर दुवै समूहलाई चुनावमा सहभागी हुने बाटो खोल्नु पर्दछ।
आधिकारिक पक्षको पहिचान अर्को पक्षलाई पनि निर्वाचनमा सहभागी गराउनु पर्ने अवस्थामा यसअघि नै पेश भएको समानुपातिक उम्मेद्वारको सूचीले निर्वाचन आयोगलाई अन्यलमा पारेको छ। निर्वाचनका मुखमा आएको दल विभाजन र त्यसबाट उत्पन्न जटिलताको बारेमा न्युज नेपाल टिभीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उत्प्रेतीसँग केही संक्षिप्त कुरा गरेका छौँ। चुनावका लागि 1.5 महिनाभन्दा कम अवधि बाँकी हुँदा नेपाली काङ्ग्रेस विभाजित भएको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले के कस्ता कठिनाई हेर्नु पर्दछ त? यो भन्दा पहिले यस्तो खालको अभ्यास नभएपछि दल विभाजनको प्रश्न हामी सामु खडा भइरहेको छ। एकातिर दल विभाजन भएको छ, अर्कोतिर मिति तोकेरै निर्वाचन सकिनकट अवस्थामा पुगेको छ। अब निर्वाचनको मिति आउन 1.5 महिना मात्रै बाँकी छ। दलको विभाजनको समस्यालाई दृष्टिगत गरेर कानुनी प्रक्रियामा पनि हेर्ने हो भने दुई समूह मध्ये आधिकारिकता टुङ्ग्याउन करिब 1 महिना भन्दा बढी समय लाग्ने देखिन्छ। आयोगका लागि किन यस्ता लामो अवधि आवश्यकता पर्छ त? केन्द्रीय समितिको आधिकारिकता उनीहरूको हस्ताक्षर शनाखत गर्नेदेखि दुवै पक्षलाई बोलाएर उनीहरूका कानुनी व्यवसायहरूलाई ल्याएर बहस गर्नुपर्ने हुन्छ। फेरि अर्कोतर्फ एकपछि अर्को चरणमा जाने निश्चित समय दिनुपर्ने कानुनी व्यवसायहरूको माग हुन्छ। हरेक चरणमा 10-15 दिनको समय दिने हो भने आधिकारिकता निल्याउन गर्दा यो निर्वाचन आवधिक रूपमा सर्नुपर्ने देखिन्छ। अहिले निर्वाचनको मिति तोकिएकै मात्रै होइन, समानुपातिक उम्मेद्वारको मनोनयन समेत भइसकेको अवस्था छ। हस्ताक्षर कसको थियो, को आधिकारिक हो भन्ने अन्यलमा पर्ने हुन्छ। जहिले पनि अभिलेखमा नफुटे वा विवाद आउनुभन्दा अघि नै र अघिको अवस्थामा आधिकारिक हुन्छ। त्यस्तो अवस्थामा अर्कोले हस्ताक्षर गर्न मिल्ने हो कि होइन, यस्ता विवाद निर्याउल गर्दा धेरै कुराहरू हेर्नुपर्ने भएकाले निर्वाचन आयोगलाई निकै नै असजिलो हुने देखिन्छ। अहिले निर्वाचन आयोगले तयारीलाई पूर्णता दिइसकेको छ। यस्तो बेलामा पार्टीको आधिकारिकता निर्याउल गर्नुपर्ने परिस्थितिमा यसअघि सामना गर्नुपर्ने थियो। पार्टी फुट्ने अवस्था हुँदा केन्द्रीय समितिको 40% हस्ताक्षर लिएर पार्टी मेरो हो भनेर जानुपर्छ। त्यसपछि निर्वाचन आयोगले त्यहाँ उठ्ने आधिकारिकताका प्रश्नहरू केलाउन सुरु गर्छ। आधिकारिकताहरूको विवाद चर्किँदै गयो भने एउटा पक्षले निर्वाचनमा भाग लिन नपाउने सम्मको अवस्था आउन सक्छ। निर्वाचन आयोगले दिने निर्णय दुवै पक्षलाई चित्त बुझ्छ भन्ने छैन। ऊ निर्वाचन आयोगको निर्वाचन निर्णय विरुद्ध सर्वोच्चले नै सबै कुरा ठान्नेछ। अब काङ्ग्रेसको आधिकारिकता सम्भवतः गगन थापाले नै पाउन सक्ने देखिएको छ। सत्ताको चरम दुरुपयोग, नाङ्गियो कथित जेन्जी सरकार। सानालाई ऐन ठुलालाई चैन भन्ने लोकोन्ती परिवर्तन सुशीला कार्कीको सरकारले चरितार्थ गरेको छ। सत्ताको आडमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगको निष्पक्ष छानबिन सम्बन्धी प्रक्रिया अब पूर्णतः रोकिने भएको छ। न्यायाधिवक्ताको कार्यालयले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिएपछि रविको मुद्दा विषय सबै जिल्ला अदालतबाट फिर्ता हुने भएको छ। उक्त स्वीकृतिको कारण कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतले प्रक्रिया पूरा गरेर मुद्दा फिर्ता लिनेछन्। उक्त निर्णय महान्यायाधिवक्ता कार्यालयबाट गराउन रविलाई निवेदन लिन गराइएको थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना राजनैतिक दलहरूमाथि राज्य सत्ताको दुरुपयोग गरेर गैर कानुनी तरिकाले निर्णय गरी लाभ लिने र भ्रष्टाचार गरेको आरोप लाग्दै आएकाको नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा भने त्यो देखिएको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो उठेका प्रश्नहरू, तर उनको विषयमा खासै त्यस्तो देखिएको छैन। यही र यस्तै समस्याले पनि हुन सक्छ। रविलाई जताबाट पनि चेप्न खोजियो, तर रवि चेपिएनन्, किनभने रविलाई थाहा थियो यो सबै हुनुको पछाडि भनेकै राजनीतिक प्रतिशोध हो। जबसम्म रविले चाल्छन् पाइला तबसम्म रविको पछि लाग्नेको भिड नै देखिन्छ। रवि लामिछानेलाई जसरी पनि तल पार्नुपर्छ, रवि लामिछानेलाई जसरी पनि सिद्धाउनुपर्छ, रवि लामिछानेलाई जबसम्म यो देशबाट लखाट्न सकिँदैन तबसम्म केही हुन्न भन्नेहरूका लागि यसले चिरफार गरिदिएको छ। सर्वोच्चले एउटा काम निकै राम्रो गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू रमाइरहेका छन्, अर्थात् हर्षोल्लास मनाइरहेका छन्।
माघी तथा मकर संक्रान्तिको अवसरमा प्रचण्डद्वारा शुभकामना, एकता समृद्धिको पनि आग्रह गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पुष्पकमल दाहाल प्रचण्डले थारू समुदायको मुख्य पर्व माघी तथा समस्त हिन्दू मगर, छल्याङ लगायत विभिन्न समुदायहरूले मनाउने माघी संक्रान्ति, मकर संक्रान्तिको अवसरमा सम्पूर्ण शुभकामना व्यक्त गर्दछौँ। शुभकामना सन्देश मार्फत संयोजक प्रचण्डले माघी र माघी संक्रान्तिलाई नेपालको बहुजातीय, बहुभाषीय र बहुसांस्कृतिक समाजका जीवन्त पहिचानको रूपमा उल्लेख गर्दै यी पर्वहरूले विभिन्न विविधताको एकता, आपसी सम्मान र भाइचारा र सामाजिक सद्भावको सन्देश दिने बताएका छन्। उत्तरदानको सुरुवातमै दिन लागि लम्बिँदै गएको रात र छोटिँदै जाने प्रक्रिया जस्तो देशको राष्ट्रिय जीवनमा पनि अन्धकार हटेर उज्यालो, प्रगति र समृद्धिको नयाँ युग सुरु होस् भन्ने कामना व्यक्त गरेका छन्। उनले तराई, पहाड, हिमालका नेपालीहरूलाई परिवारजनसँगै बसेर खिचडी, घिउ, चाकु, तरकारी लगायतका परिकार साटासाट गर्दै आपसी सुख दुःख बाँड्ने परम्पराले समाजलाई थप दृढता बनाउन अर्थात् सुदृष्टिकरण बनाएको बताएका छन्। शुभकामना सन्देशमा प्रचण्डले यो पर्वले अझ बढी मेहनत गर्न, एकजुट हुन र राष्ट्र राष्ट्रियताको जिम्मेवारी इमान्दारितापूर्वक वहन गर्न प्रेरणा दिने विश्वास व्यक्त गरेका छन्। साथै संविधानको पूर्ण कार्यान्वयन, राष्ट्र राष्ट्रियता, शान्ति, सुरक्षा र समृद्धि नेपालको सपना साकार पार्न सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सबैको सुख रहोस्, सबैको रहोस्, तर पनि सबैको काम राम्रो रहोस् भनेर बताएका छन्। प्रशासनको मनोबल कमजोर हुँदा देशमा चुनावी वातावरण छैन, महेश बस्नेतले यही भन्दै आएका छन्। तर चुनावमा लगभग सबै चिजहरूको काम सुरु भएको छ। सुर्खेतका निवर्तमान सांसद तथा पूर्व मन्त्रीले गरे फागुन 21 को चुनाव नलड्ने घोषणा। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री हृदय राम थानीले आगामी प्रतिनिधि सभाको निर्वाचन उम्मेद्वार नहुने घोषणा गरेका छन्। उनी विघटित प्रतिनिधि सभा सुर्खेत क्षेत्र नम्बर 2 बाट सांसद बनेका थिए। उनले आफू उम्मेद्वार नबन्ने घोषणा गरे पनि फागुन 21 मा हुने निर्वाचन भनी सम्पन्न गर्नुपर्ने बताएका छन्। थानीले आफ्नो स्वास्थ्यलाई समेत कारण देखाउँदै आगामी चुनाव नलड्ने घोषणा गरेका हुन्। सुर्खेत क्षेत्र नम्बर 2 बाट आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि काङ्ग्रेसको तर्फबाट उनको नाम समेत सिफारिस भएको छ। 65 वर्षीय थानी 2056, 2070, 2079मा चुनाव जितेर सांसद भएका थिए भने उनी पूर्व सहकारी तथा गरिबी निवारण मन्त्री समेत बनेका व्यक्ति हुन्। देउवाको ठाउँमा गगन थापाको हस्ताक्षर, यी हुन् बैठकका निर्णयहरू। नेपाली काङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकबाट विभिन्न चरणमा गरिएको छ। बिहिबार माघ 21 गते ललितपुरको कुपनडोलमा बसेको केन्द्रीय समितिको बैठकबाट शेरबहादुर देउवाको ठाउँमा नवनिर्वाचित सभापति गगन थापाको हस्ताक्षर राख्ने लगायतका निर्णय गरिएको छ। बैठकबाट सभापति थापाको नेतृत्व घोषणापत्र समिति गठन गरिएको छ। उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गरिएको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले नियुक्ति गरिएको छ भने निर्वाचन आयोगमा पेश गरिँदैछ काङ्ग्रेसका यी कागजहरू। देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरू र सहयोगमा जुटेका नेता कार्यकर्ता सबैलाई धन्यवाद दिएको प्रस्तावले पनि पारित गरेको छ। अहिले हेर्ने हो भने अब काङ्ग्रेसको नेतृत्व कसले हात ल्याउने भन्दा पनि अब काङ्ग्रेसलाई कसरी एकबद्धता बनाएर लैजाने भन्ने कुरोमा सङ्गठित रहनु परेको छ। अब जसरी भए पनि शेरबहादुर देउवा जसरी भए पनि गगन थापाको नेतृत्वमा आउनुपर्ने सबैले विश्लेषण गरेका छन्। पुसमा मात्र उठ्यो 1 खर्ब 71 अर्ब रुपियाँ राजस्व। यति बेला सरकार कसरी चलिरहेको छ त? चालु आर्थिक वर्षको प्रथम 6 महिनामा साउन पुससम्म 5.75 अर्ब रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। यसमा सबैभन्दा धेरै योगदान पुस महिनामा छ। अर्थ मन्त्रालयका अनुसार पुसमा मात्र 1 खर्ब 71 अर्ब 63 करोड रुपियाँ बराबर राजस्व सङ्कलन भएको छ। पुसमा मात्र 1 खर्ब 90 अर्ब 77 करोड राजस्व उठेको लक्ष्य जनाइएको छ। पुस महिनामा लक्ष्यको 79.93% राजस्व उठेको मन्त्रालयको तथ्याङ्क छ। आयोगले आयकरको प्रथम किस्ता बापतको 40% रकम बुझाउने समय पुस मसान्त हो। सोही कारण यो महिनामा राजस्व सङ्कलनको लक्ष्य समेत ठूलो राखिएको छ। 6 महिनाको तथ्याङ्क केलाउँदा हो भने लक्ष्यको 81.75% मात्र राजस्व सङ्कलन भएको छ। पुस मसान्तसम्म 7 खर्ब 11 अर्ब 21 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखिएको थियो। सङ्कलन 5 खर्ब 81 अर्ब 41 करोड रुपियाँ बराबर भएको छ। यस वर्ष सरकारले 14 खर्ब 80 अर्ब रुपियाँ बराबरको राजस्व उठाउने लक्ष्य राखेको छ। सरकारले लिएको वार्षिक लक्ष्यको तुलनामा भने सङ्कलन 39.28% बराबर भएको छ। राजस्व सङ्कलन गत आव 2081-82 को तुलनामा भने सामान्य बढेको छ। गत आवको यसै अवधिमा राजस्व 5 खर्ब 67 अर्ब उठेको थियो। चालु आवासको सङ्कलन भएको राजस्व गत आवासको यसै अवधिको तुलनामा 2.47%ले धेरै उठेको छ। आयकर घट्दै भन्सार महसुल लक्ष्य भन्दा धेरै कम। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार आयकर गत आवासको तुलनामा समेत कम उठ्दा त्यसको असर समग्र राजस्वमा देखिएको छ। पुससम्म 1 खर्ब 94 अर्ब रुपियाँ बराबर आयकर उठाउने लक्ष्य थियो। सङ्कलन 1 खर्ब 38 अर्ब रुपियाँ भएको छ भने जुन लक्ष्यको 71.11% मात्र हो। गत आवासको तुलनामा 2.66% ऋणात्मक वृद्धि आयकर सङ्कलन भएको छ।